ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 350औं श्लोकबाट। श्रीरामको पुरीमा प्रवेश जब भयो, सब पौरवासी पनि निस्क्या बालक वृद्ध दर्शन गरौं, हेरौं तमासा भनी। देख्या श्री रघुनाथलाई रथमा थिया पीताम्बर धरी, श्याम सुन्दर छ शरीर किरीट छ शिरमा, भूषण शरीरमा धरी। लाल छन् नेत्र विशाल छ खुब हृदय बेस, बेस मोतीका हार छन्, शोभा चन्दन पुष्पको पनि छ बेस, देख्दै भयो खुसी मन। सुन्या स्त्रीहरूले पनि सहरमा आया सीताराम भनी, सबका चञ्चल चित्त भोर बहुतै, हेरौँ सीताराम भनी। छोड्या काम घरको चढ्या गृह उपर, सब स्त्री अटाली गई, लावा पुष्प गिराउँदै प्रभुजीको दर्शन गर्या खुस भई। रामको मोहन मूर्तिमा जब नजर सब स्त्रीहरूका पर्या, खुसी भइकन अङ्कमाली मनले सब स्त्रीहरूले गर्या। यी सत हास्य गरी प्रजाकन नजर दिँदै रमानाथ पनि, दरबार पहुँचनु भो जहाँ त दशरथ बस्त्या उही जाम भनी। कौशल्याहरूलाई योग्य रीतले ताहा नमस्कार गरी, सुग्रीवको पनि बास खटाउनु भयो साह्रै पियारो गरी। सुग्रीवजी कन राख भाइ तिमीले पहिले म बस्थ्या जहाँ, सबलाई तिमीले खटाउ बढिया घर बस्नलाई यहाँ। हुकुम यति हुँदा तहाँ भरतले सोही बमोजिम गर्या, सबको बास खटन भयो सब तहाँ आनन्द सागर पर्या। आफै श्री रघुनाथ हुकुम अब गरुन् यो मन भरतले गरी सुग्रीवलाई अराउनु पनि भयो खुस भई अगाडि सरी। हे सुग्रीव खटाउनु अब पर्यो वीर वीर विचार खुब गरी। चारौं तर्फ गई समुद्र पुगी जल ल्याउन कलशमा भरी। श्री रामचन्द्रजीलाई राज्य अभिषेक गर्न्या बखत भो भनी मर्जी भो र भरतजीको उही बखत ल्याई दिया जल पनि। जल लिनाकन जाम्बवान र हनुमान अङ्ग सुषेण चार गया। पहुँच्या जल्दी समुद्रमा सहज जल लिएर दाखिल भया। त्यो जल साथ लिई वशिष्ठ गुरुका सामने भरतजी गया। यो हो चार समुद्रको जल भनी यो बिन्ती गर्दा भया। फेर बिन्ती कर जोरी खुबसित गर्या यो जल हजुरले छरी। श्री रामचन्द्रजीलाई राज्य अभिषेक बक्सिस होस् यस घरी। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले बेस बिन्ती गर्छौ भनी श्री रामचन्द्रजीलाई राख्नुभयो सिंहासनैमा पनि। गौतम वाल्मीकि वामदेव यी समेत जाबाली ताही थिया। ती सबले सँग भई वशिष्ठ गुरुले जल्दी अभिषेक दिया। कन्या ब्राह्मणले पनि तुलसी दल हालेर कुशले असल मन्त्रै पूर्वक खुसी भइकन छर्या रामका उपर शुद्ध जल। सेतो छत्र लिया तहाँ प्रभुजीको शत्रुघ्न सामने भई सुग्रीव लिएर तहाँ विभीषणजीले हाँक्या चमर खुस भई। अहिले हामीले युद्धकाण्डको 359औं श्लोकसम्म वाचन गर्यौं। यहाँ अयोध्यापुरवासीबाट रामको स्वागत दर्शन, दरबार पुगेर रामबाट कौशल्याको दर्शन, सुग्रीव लगायत सबैको वासस्थानको व्यवस्था गर्न रामबाट भरतलाई आज्ञा, भरतबाट रामको राज्याभिषेक गर्न चार समुद्रबाट जल ल्याउन वीर वीर बानर खटाउन सुग्रीवलाई अनुरोध, जाम्बवान हनुमान अंगद र सुषेणबाट समुद्रको जल ल्याउने काम, भरतको प्रार्थना अनुसार वशिष्ठ वाल्मीकि वामदेव जाबाली ऋषिबाट तथा कन्या र ब्राह्मणबाट रामको राज्याभिषेक लगायतका प्रसंग रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, म आज तिमीलाई रामको राज्याभिषेक सम्बन्धी प्रसंग सुनाउँछु। जसरी देवराज इन्द्र हरियो वर्णका घोडाहरू भएको रथमा चढी देवताहरूका साथ हिँड्दछन्, त्यसै गरी भगवान राम पनि रथमा चढेर विशाल अयोध्या नगरीतर्फ प्रस्थान गर्दछन्। यो प्रसंगलाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। सारथ्यं भरतश्चक्रे रत्नदण्डं महाद्युतिः श्वेतातपत्रं शत्रुघ्नो लक्ष्मणो व्यजनं ददे। अर्थात् महातेजस्वी भरत सारथी बनेर रथ चलाउन लागे। शत्रुघ्नले रत्नको दण्ड भएको सेतो वर्णको छाता लिएर लक्ष्मण चाहिँ पंखा लिएर बसे। चामरं च समीपस्थो न्यविजय दरिन्दमः शशि प्रकाशं तोपरं जग्राहासुर नायकः। एकातिर शत्रु दमनकारी सुग्रीवले चामर हम्किन लागे भने अर्कातिर राक्षसराज विभीषण बसी चन्द्रमा झैं कान्तियुक्त चमर हम्किन लागे। दिविजय सिद्ध सङ्गैश्च ऋषिभिर्दिव्य दर्शनै स्तूयमानस्य रामस्य शुश्रुवे मधुर ध्वनि। त्यस समयमा देवताहरू, सिद्धहरू र दिव्य महर्षिहरूले श्रीरामको स्तुति गरिरहँदा उहाँको मधुर पशोगान सबैतिर सुनिन थाल्यो। मानुषं रूपमास्थाय बानरा गज वाहना भेरी शङ्ख निनादैश्च मृदङ्ग पणबानकै प्रययो राघव श्रेष्ठतां पुरीं समलङ्कृतां ददृशुस्ते समायान्तं राघवं पुरवासिनः। बानरहरू मनुष्यको रूप धारण गरी हत्तीमा चढे। यस प्रकार भगवान राम सहनाई, शङ्ख, मृदङ्ग, दमाहा आदि बाजा गाजा बजिरहेको अयोध्यापुरीमा प्रवेश गर्नुभयो। अयोध्यावासी प्रजाहरूले नगरतिर आइरहनुभएका रामलाई देख्दछन्। दुबोको पात झैँ श्याम वर्ण शरीर भएका, बहुमूल्य किरीट, रत्न आभूषणद्वारा सुसज्जित, रातो रातो कमल झैँ वर्णका विशाल नयन भएका, विचित्र रत्न निर्मित धागोबाट बनेको पीताम्बर धारण गर्नुभएका, विशाल बाहु भएका, अमूल्य मोतीको हारद्वारा शोभायमान, सुग्रीव आदि शान्त बानरहरूद्वारा सेवित, सूर्य झैँ प्रकाशमान, कस्तुरीका चन्दन शरीरमा लेपन गर्नुभएका, कल्प वृक्षको फूलको माला लगाउनुभएका यस्ता श्रीरामलाई देखेर प्रजाहरू अत्यन्त आनन्दित भए, अत्यन्त हर्षित भए। त्यो हर्षको सीमा रहेन। महिलाहरूले जब श्रीराम आउनुभएको खबर सुने तब अत्यन्त हर्षित भएर मुहार उज्जवल बनाउँदै गरिरहेको घरको काम समेत थाती राखेर सजिएर बार्दलीबाट हेर्न थाले। सबैको नयनलाई आनन्द दिने श्रीरामलाई देखेर महिलाहरूले मुस्कानले मुहार सुशोभित बनाउँदै पुष्प वृष्टि समेत गरे अनि आँखा र मनलाई शीतल पारिदिने भगवानको रूपलाई आँखाबाट हृदयमा सजाएर मन मनै आलिङ्गन गरे। भगवान श्रीरामले पनि आफ्ना प्रजाहरूलाई मुस्कुराउँदै स्नेहपूर्ण दृष्टिले हेर्नुभयो र बिस्तारै आफ्ना पिताको इन्द्रको दरबार झैँ सुशोभित महलमा प्रवेश गर्नुभयो। त्यसबेला उहाँ दोस्रो प्रजापति जस्तो लागिरहनु भएको थियो। राजमहलमा प्रवेश गरेर भगवान श्रीरामले प्रसन्न भएर आफ्नी माता कौशल्याको चरणमा प्रणाम गर्नुभयो अनि रघुवंश शिरोमणि प्रभु रामले क्रमैले सबै माताहरूलाई भक्तिपूर्वक प्रणाम गर्नुभयो। ततो भरत माहेदम राम सत्य पराक्रमः सर्वसम्पत् समायुक्तं मम मन्दिरमुत्तमम् मित्राय वानरेन्द्राय सुग्रीवाय प्रदीयताम् सर्वेभ्यः सुखवासार्थं मन्दिराणि प्रकल्पय। त्यसपछि सत्य पराक्रम भगवान रामले भरतलाई भन्नुभयो, मेरो सबै सम्पत्तिले युक्त श्रेष्ठ महल मेरा मित्र बानरा सुग्रीवलाई देऊ र अरू सबैका लागि सुखपूर्वक रहनका लागि महलहरू तयार गर। रामद्वारा यस्तो आज्ञा पाएका भरतले पनि त्यस्तै गरे। रामेणैवं समादिष्टो भरतश्च तथा करोत् उवाच च महातेजा सुग्रीवं राघवानुजः। रामद्वारा यस्तो आज्ञा पाएका भरतले पनि त्यसै गरे र महातेजस्वी भरतले सुग्रीवलाई भन्छन्, राघवस्याभिषेकार्थं चतुसिन्धु जलं शुभम् आनेतुं प्रेषयस्वासु दूतांस्तोरित विक्रमान। श्रीरामको राज्याभिषेक गर्नका लागि चार समुद्रको पवित्र जल लिएर आउनका लागि शीघ्रगामी दूतहरूलाई तुरुन्त पठाउनुहोस्। प्रेषयामास सुग्रीवो जाम्बवन्तं मरुत्सुतं अंगदं च सुषेणं च ते गत्वा वायुवेगतः जलपूर्णान् सातकुम्भ कलशांश्च समानयन्। सुग्रीवले पनि जाम्बवान, वायुपुत्र हनुमान, अंगद र सुषेणलाई पठाए। उनीहरू पनि वायु वेगले गएर सुवर्ण कलशहरूमा जल भरेर लिएर पनि आए। ल्याइएको त्यो सम्पूर्ण तीर्थ जल मन्त्रीहरूसहित शत्रुघ्नले रामको राज्याभिषेकका लागि कुल पुरोहित वशिष्ठलाई अर्पण गरे। ज्ञानी र नियमनिष्ठ वशिष्ठले पनि सम्पूर्ण ब्राह्मणहरूका साथ मिलेर भगवान रामलाई सीतासहित रत्न निर्मित पीठमा राख्नुभयो। वशिष्ठ, वामदेव, गौतम, जाबाली तथा वाल्मीकि आदि सम्पूर्ण महर्षिहरूले कुश, तुलसी दल आदि मिश्रित सुगन्धित जलले अत्यन्त प्रसन्न भएर भगवान रामको राज्याभिषेक गरे। त्यसैगरी ऋत्विक, श्रेष्ठ ब्राह्मण, मन्त्रीहरू, कन्या र महर्षिहरूले वसुहरूले इन्द्रको अभिषेक गरे झैं सर्वौषधिको रसद्वारा श्रीरामको अभिषेक गरे। त्यसबेला आकाशमा देवताहरू, चारै लोकपालहरू र देवगणले श्रीरामको स्तुति गरे। छत्रम च तस्य जग्राह शत्रुघ्न पाण्डुरम शुभम सुग्रीव राक्षसैन्द्रौ तौ ददतु श्वेत चामरे। अभिषेकको समयमा शत्रुघ्नले श्रीरामलाई सुन्दर सेतो छाता ओढाए अनि सुग्रीव र विभीषणले चाहिँ सेतो चामर डोलाए। मालाम च काञ्चनीं वायु ददौ वास वचोदितः सर्वरत्न समायुक्तम मणि काञ्चन भूषितम ददौ हारम नरेन्द्राय स्वयं शक्रस्तु भक्तितः प्रजग्रु देव गन्धर्वा न निर्तुश्चाप्सरो गणाः। इन्द्रको प्रेरणाले वायुले स्वर्ण निर्मित माला दिए। इन्द्र स्वयंले चाहिँ भक्तिपूर्वक सम्पूर्ण रत्न जडिएको मणि र सुनद्वारा निर्मित हार महाराज रामलाई प्रदान गरे। देवता र गन्धर्वहरू गाउन थाले र अप्सराहरू त्यहाँ नाच्न थाले। यही मिठो प्रसङ्गसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउँदै गरेको रामकथा अर्थात् अमृत कथाबाट आजका लागि विश्राम चाहन्छु। भोलि बिहान सबेरै रामकथाको नयाँ प्रसङ्गका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।